यहाँ कार्यक्रममा कोशी प्रदेश सरकारका मन्त्रीहरू, यसै गरी प्रदेशसभा सदस्यहरूको पनि उपस्थिति छ। मैले कुराको सुरुवात चाहिँ कहाँबाट गर्न चाहेँ भने यहाँ अहिले वर्तमान कोशी प्रदेश सभामा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य, पूर्व सभामुख एवं पूर्व मन्त्री बाबुराम गौतमजी हुनुहुन्छ। यहाँ राजनीतिक रूपमा प्रदेशलाई बलियो बनाउनको लागि केन्द्रबाट जे निर्देशन आउँछ त्यसलाई जस्ताको तस्तै नमानिकन प्रदेश स्वायत्त हुन र प्रदेश संरचना साँच्चै बलियो हुनको लागि कसरी गर्न सकिन्छ? कुराको सुरुवात मैले बाबुरामजीमा यहीँबाट गर्न चाहेँ।
अब यसमा एकतर्फ मात्रै दोष दिएर चाहिँ मुक्ति पाइन्छ जस्तो मलाई लाग्दैन। यो केन्द्रमा भएका, सङ्घमा भएका नेताहरू, सबै पार्टीका, सबै प्रशासनिक अङ्गका मान्छेहरू, यतिसम्म कि सामाजिक यो राजनीतिक दायित्व बोकेका सबै मान्छेहरूमा पनि त्यो मानसिकता छ। उहाँहरूले त्यो हस्तक्षेप गर्नुहुन्छ नै। उहाँहरूलाई यो यहाँ प्रदेशमा भएको जुनसुकै यो बिसिडी यो पार्टीभन्दा पनि त्यो आफूसँग भएको यो प्राकृतिक एउटा सिद्धान्त पनि होला, त्यो सकेसम्म पावर आफूमा केन्द्रित गर्ने यो मानसिकताले काम गरेको छ सङ्घमा भएकाहरूको।
त्यो मानसिकतामा जस्तै यहाँ सभामुख पदमा हुँदाहुँदै मुख्यमन्त्री परिवर्तन गरेर भोट हाल्नुभयो नि, त्यो यहाँको निर्णय थियो कि सङ्घको निर्देशन थियो कि संविधानले निर्देशित गरेको थियो कि त्यो अस्थिरतामा कसको भूमिका थियो जसले गर्दा यो तहको नकारात्मक धारणा बन्न गयो कि राजनीतिक नेताहरू व्यवस्थापन गर्ने थलो हो यो प्रदेश, यहाँबाट जनताको हकहितमा केही काम हुँदैन, जबकि भएका काम चाहिँ यहाँलाई सोध्यो भने नि अहिले मलाई धेरै बताइदिन सक्नुहुन्छ, मुख्यमन्त्री पनि बताएर कसको कारणले भयो त?
मैले यो तल्लो पाटोमा भएका हामी जो अहिले प्रदेश संसदमा छौँ, प्रदेश सरकारमा छौँ, हामीहरूमा भएको अपरिपक्वता, हामीमा आएको चाहिँ एउटा चाहिँ जिम्मेवारीपूर्ण जो बोध हो नि, प्रदेशप्रतिको जुन दायित्व बोध हो, हामीले पनि पुरै फिल गरेका छैनौँ। त्यो मुख्यमन्त्रीको हकमा पनि छ, त्यो सभामुखको हकमा पनि छ, संसद सदस्यहरूको हकमा पनि छ र मन्त्रीहरूको हकमा पनि छ। त्यो हिसाबले हामीमा पनि त्यो परिपक्वता नआइसकेको, हामीले पनि त्यसलाई अभ्यस्त भएर आफ्नो प्रदेशलाई जिम्मेवारी बोधका साथ चलाउने हैसियत नबनाइसकेको र माथिकाहरूको पनि हस्तक्षेप बढिराखेको, यो बिचमा चाहिँ यिनै घटनाहरू घटे। र अब मलाई व्यक्तिगत रूपमा जो सोध्नुभयो तपाईँले, अब त्यो भोटै त मैले हालेको होइन, म त्यो हस्ताक्षर सरकार निर्माणमा हस्ताक्षर गरेको हो, त्यसलाई भोट भन्न मिल्ला अब ठिकै छ होइन, तर त्यो पनि मेरो आफ्नो विवेक चाहिँ थिएन, यतिमै सक्दा हुन्छ होला।
त्यसैलाई भइहाल्यो नि त्यो त भोट त। ओके, भने ओहो, यो त डरलाग्दो कुरा भनेको विवेक बन्धक राख्नुपर्ने अवस्था पनि आउँदो रहेछ।
एकदमै आफ्नो विवेकले चल्न हामीलाई कठिनै छ, सजिलो छैन।
अहिले चाहिँ प्रतिपक्षीको भूमिकामा हुनुहुन्छ, अहिलेको सरकार अथवा मुख्यमन्त्रीज्यूलाई राजनीतिक आग्रह पूर्वाग्रह बिना भन्नु पर्ने प्रदेश मजबुत बनाउन के सल्लाह सुझाव छ?
पक्कै पनि उहाँलाई अब व्यक्तिगत रूपमा उहाँ त्यो अहिले प्रस्तुत गर्ने बेलामा पनि भन्नुभयो, उहाँ इमान्दारीपूर्वकै त्यसमा लागिराखेको छु भनिसकेपछि मैले त्यसमा शङ्का गर्नुपर्ने कुरा छैन, शङ्का गरेर हामीलाई फाइदा पनि छैन। हामी एकजुट भएरै प्रदेशहरूलाई बलियो बनाउन चाहन्छौँ, जिम्मेवार बनाउन चाहन्छौँ, मजबुत बनाउन चाहन्छौँ। सिँगै प्रदेशका सम्पूर्ण जनता नै एक ढिका भएर प्रदेशलाई मजबुत बनाउने काममा हाम्रो सहकार्य हुन्छ।